केन लागलो? केन लागलो? हाँ? Friends, नमस्ते and welcome back to my channel. म धेरै पछि फेरि यो लङ भिडियो बनाउन गइरहेकी छु, त्यो पनि आफ्नो बर्थडेको दिन। यो म आज साउन 8 गते बनाउँदैछु, तर सायद यो भिडियो लाइभ चाहिँ युट्युबमा अलिक 3-4 दिनपछि हुन्छ होला। सो लाइक गरिदिनु होला एन्ड कमेन्टमा मलाई लेखिदिनु होला belated happy birthday. Let's go into the video. म चाहिँ आज यो केक यही बिस्किट र यो डेरी मिल्कबाट बनाउँछु एन्ड यसमा यो अलिकति इनो पनि एड हुन्छ र मिल्क पनि एड हुन्छ। So let's go. अब यो बिस्कुटलाई क्रस गरेर अनि दुधसँग मिक्स गर्नुपर्छ। यो केकमा म पहिलो कुरा एग पनि युज गर्दिनँ, दोस्रो कुरा ओभन पनि युज गर्दिनँ। सो यो हजुरहरूले पनि सिम्पली आफ्नो घरमा बनाउन सक्नुहुन्छ। यदि केही स्पेसल ओकेजन छ र अर्जेन्ट केक चाहिएको छ भने हजुरहरूले पनि बनाउन सक्नुहुनेछ यो केक विथ। अब यो बिस्कुटको ठाउँमा हजुरहरूले जुन पनि 10 रुपियाँ खाने जुन बिस्कुट लिँदा नि हुन्छ। मलाई यही बिस्कुट एभाइलेबल भयो, त्यही भएर मैले यही लिएँ। सो अब म ट्रान्जिसन गर्छु। My biscuit is also ready. मैले यहाँ बिस्कुट पनि क्रस गरिसकेँ। अब त्योमा जज चाहिँ नगर्नु है, बिस्कुट बिस्कुट भन्दैछु। अब नेपाली भएपछि बिस्कुट नै भन्नुपर्छ, not biscuit. It is a biscuit. So my biscuit is also ready. अब यसलाई मिल्कसँग मिक्स गर्नुपर्छ। So let's go. So अब यसमा बिस्तारै बिस्तारै अलिअलि दुध हाल्दै मिक्स गर्ने यसलाई। यस्तो ब्याटर भएको छ, मैले मिक्स गरिसकेको छु। अब यसमा इनो हाल्नुपर्छ। थोरै दुध हालेर फेरि मिक्स गर्ने। अब यो केकको ब्याटर चाहिँ रेडी भइसक्यो। अब म यो अर्को भाँडोमा ट्रान्सफर गर्दैछु। यसमा पहिले नै मैले तेल लगाइसकेको छु र यदि हजुरहरूसँग बटर पेपर छ भने त्यो पनि राख्नुहोला, त्यसले राम्रो हुन्छ केक पछि निकाल्नलाई। मसँग बटर पेपर थिएन, त्यही भएर मैले राखिनँ, तेल मात्र लाएँ, तेल मात्र लाउँदा नि हुन्छ। त्यसपछि मैले यो कुकरमा एक कटौरा नुन प्रिहिट गरेर राखेको थिएँ र त्यो माथि एउटा कटौरा घोप्टो पारेर राखिदिएको थिएँ। अनि त्यसमाथि चाहिँ मैले केकको ब्याटर हालेर राखेको थिएँ। And here my cake is ready. त्यसपछि मैले चक्लेटबाट यो केकलाई गार्निसिङ गरेँ अनि रोलहरू बिस्कुटहरूले पनि गार्निसिङ गरेँ। अनि here my cake is ready. यो माथिबाट गार्निसिङ गरेको चक्लेट पनि मैले आफैले बनाएको छु। त्यो डेरी मिल्कलाई हल्का दुध मिसाएर अनि त्यसलाई मेल्ट गरेर यो हजुरहरूले पनि बनाउन सक्नुहुनेछ। And here my cake is also ready. त्यसपछि मैले केक काटेर आफ्नो अडियन्सहरूलाई खान दिएँ। केन लागलो? केन लागलो? हाँ? निक से कह त? एमिन?
Yummy.
केन लागलो?
यामी। ए, यामी भेलो त। फेन कथी भेलो? छोटु कहते ने,